नमस्कार, देशदेखि विदेशसम्म आजका महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। स्वास्थ्य मन्त्रालय इन्धन दुरुपयोग आरोप झुटो ठहर, उपसचिव घिमिरे निर्दोष साबित भएका छन्। इन्धन दुरुपयोग सम्बन्धी सार्वजनिक गरिएको सूचना गलत भएको निष्कर्ष निकालिएको बताइएको छ। छानबिनपछि सम्बन्धित अधिकारी निर्दोष रहेको उल्लेख गरिएको छ। यद्यपि मन्त्रालयभित्र पारदर्शीमाथि प्रश्न उठ्दै प्रशासनिक निर्णय प्रक्रियामाथि आलोचना सार्वजनिक भइरहेको छ। हर्क साम्पाङले सांसद बैठक बोलाउन दबाब बढाउँदै अध्यादेश निर्णय विरुद्ध आन्दोलन चेतावनी दिएका छन्। सांसद तत्काल बोलाउनुपर्ने माग जोडतोडका साथ राखिएको बताइएको छ। अध्यादेश मार्फत शासन चलाउन खोजिएको भन्दै विरोध चर्किएको छ। सुकुम्बासी मुद्दामा जनतालाई सडकमा उतार्ने संकेत दिँदै सरकारमाथि दबाब बढाइएको देखाइएको छ। राष्ट्रपतिको सन्देश अस्वीकारपछि अध्यादेश फेरि शीतल निवासमा पुग्दै शक्ति सङ्घर्ष चर्किएको छ। अध्यादेश पुनः राष्ट्रपति पक्ष पुगेको जानकारी दिएको छ। स्वीकृति नदिए राजनीतिक टकवार बढ्ने संकेत देखिएको छ। कार्यपालिका र राष्ट्राध्यक्षबीच द्वन्द्व सुरु भएको भन्दै देशको राजनीतिक दिशा अनिश्चित बन्दै गएको चर्चा भइरहेको छ। तामिलनाडु चुनावमा विजय पार्टी अग्रता लिँदै पुराना दललाई पछि पार्दै उक्लिएको छ। नयाँ पार्टीले अप्रत्याशित रूपमा अग्रता हासिल गरेको बताइएको छ। परम्परागत दलहरूको वर्चस्व कमजोर भएको विश्लेषण गरिएको छ। सामाजिक न्यायको एजेन्डाले जनसमर्थन पाएको दावी गर्दै राजनीतिक समीकरण नै फेरिन सक्ने संकेत देखिएको छ। एमआरपी अनिवार्य निर्णयपछि नाकामा मालवाहक रोकिँदा बजार अभाव र महँगी जोखिम बढेको छ। आयातकर्ताले सामान ल्याउन रोक लगाएपछि आपूर्ति प्रभावित भएको बताइएको छ। बजारमा दैनिक उपभोग्य वस्तुको अभाव देखिन सक्ने चिन्ता व्यक्त गरिएको छ। सरकारी कडाइ र व्यावसायिक विरोधबीच आर्थिक असन्तुलन बढ्ने संकेत देखिएको छ। लिपुलेख मार्ग हुँदै यात्राबारे नेपालद्वारा भारत र चीनलाई कूटनीतिक नोट पठाइएको छ। सीमा सम्बन्धित संवेदनशील विषयमा औपचारिक ध्यानाकर्षण गराइएको बताइएको छ। नेपालले आफ्नो भूभागको दाबी दोहोऱ्याएको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक तनाव बढ्न सक्ने भन्दै चासो व्यक्त भइरहेको देखाइएको छ।